सिधै हाल्छु पहिला गेस्टलाई क्वेसन एन्सरमै जाउँ है। कस्तो लाग्यो फिल्म आज हजुरलाई?
मैले धेरै पछि अब नेपाली फिल्म यस्तो अर्ग्यानिक नेपाली फिल्म भन्न चाहन्छु म यो, जुन चाहिँ हामीले सबजनाले जहिले पनि के भन्छ भने एकदम हाम्रो नेपालीपन भएको फिल्म चाहियो, नेपाली फिल्मपन भएको फिल्म भन्छ। र यो फिल्मले चाहिँ नेपालीपन के हो, हाम्रो नेपाली कल्चर के हो त्यो देखाएको छ। र यो अर्ग्यानिक फिल्म यस्तो बनाउँदाखेरि पनि मान्छेले हेरेन भने त्यहाँदेखि कसैलाई अधिकारै छैन कि हामीलाई नेपाली फिल्म, नेपालीपन भएको फिल्म चाहियो भन्ने, त्यस्तो लाग्छ मलाई। र मैले अब धीरज भाइको फिल्म त मैले हेरेको थिइनँ, फर्स्ट टाइम हेरेको, एकदम मोडर्न केटा त्यस्तो खालको मैले गानाहरू हेरेको। यसमा त्यो गाउँको यति राम्रोसँगले उहाँले आफ्नो भूमिका निभाउनु भएको छ। अनि डाइरेक्टर फर्स्ट टाइम गर्नुभएको रहेछ, डाइरेक्सनको पनि उहाँले आफ्नो हिसाबको जुन स्टोरी लाइन छ मलाई एकदम राम्रो लाग्यो। र अर्को अब हाम्रो ह्यान्डसम बोय, मैले उहाँको फिल्म हेरेकै थिएन मैले होइन, फर्स्ट टाइम हेरेँ।
Sorry.
अब त्यस्तो मोडर्न केटाले अचानक यस्तो खालको क्यारेक्टर मैले एकदमै ह्युज कङ्ग्रेचुलेसन, एकदमै एकदमै खुसी लाग्यो मलाई।
Thank you so much. Thank you so much.
र अब यहाँ आउँछु म कुस्मा, उपासना बहिनीको फिल्म फर्स्ट फिल्म जब उहाँ हिरोइन भएर आउनु भएको थियो होइन, क्याप्टन, त्यसमा मैले एउटा सानो एउटा आइटम सङ मैले गरेको थिएँ, त्यो टाइममा भेटेको। त्यति बेला उपासनालाई मैले हिरोइन थियो, एउटा हिरोइन भएर आएको थियो। र आज यो मुभी हेरेपछि मलाई लाग्यो अब एउटा कुरा के प्रुभ गरेँ भने ऊ हिरोइन होइन, ऊ आर्टिस्ट हो। एक एक सिन जुन गरेँ मैले त्यो उपासना देखेको, मैले उपासनाको त्यो फिल्म पनि हेरेको थिएँ र अहिले हेर्दा हरेक सिन मतलब त्यो इमोसनल सिन कसरी त्यो हर चिजलाई जुन प्रकारले गरेको छ, सो प्राउड अफ you. एकदम फर्स्ट मुभी देखेको हेरेको, त्यसले गर्दा आज यो हेर्दाखेरि त एकदम के हुँदो रहेछ भने आफ्नो आफ्नो आँखा अगाडि यस्तो भएको देख्दा I'm so proud of you, so proud of you एकदमै
तपाईँ त कस्तो फिल्म हेर्दा पनि इमोसनल हुनुभयो होला जस्तो लाग्यो।
एकदमै एकदमै त्यो सिन त्यो धेरै कुरा अब यो द्वन्द्वको विषय लिएर बनाएको छ।
के के कुराले चाहिँ एकदम अहिले पनि तपाईँलाई टच गरिरहेको छ?
त्यो टाइममा यो फिल्ममा जुन उतारिएको छ त्यो सायद आज यो एउटा परिवारको कहानी मात्रै यहाँ देखाइन्छ, तर त्यो त सबको धेरैको घरमा घटिएको घटना हो र धेरैको परिवारमा भइरहेको, जसले फेस गरेको छ त्यो उसैलाई मात्रै थाहा हुन्छ। र यो कुराहरू एउटा अर्ग्यानिक, यसलाई चाहिँ म अर्ग्यानिक मुभी भन्न चाहन्छु।
र उपासनालाई हामी अबको निरुता सिंहकै उपासनामा पाउन सक्छौँ?
निरुता सिंहभन्दा माथि पाउनुहुन्छ तपाईँले।
Oh, होइन, इम्पोसिबल।
निरुता सिंह जब आएको थियो उसको टाइममा त निरुता सिंह यस्तो थिएन होला, तर अहिले उपासना यो टाइममा यति राम्रो गरेको। अनि धीरज भाइ, मैले फर्स्ट टाइम उहाँलाई भेटेको भनेको नेफ्टाको अवार्डको बेलामा भेटेको हामीले होइन।
हजुर हजुर।
अनि त्यति बेला व्हाइट सुटमा मलाई अझै पनि थाहा छ, ए मैले को यस्तो ह्यान्डसम केटा को हो भनेर भनेको थिएँ नि, यस्तो यस्तो हो धीरज भाइ यसरी आएको अहिले भनेर त्यो कुरा भएको थियो।
ए
अनि मेरै हातबाट उहाँलाई डेब्यू त्यो दिएको थिएँ, त्यो मेरो सौभाग्य थियो उहाँलाई मैले मेरो हातबाट दिएको।
हो, होइन होइन।
धीरज र उपासनाले पनि अब निरुता म्याम मुम्बईदेखि आएर तपाईँहरूलाई आशीर्वाद दिनुभएको छ, एकदम प्रशंसा पनि गर्नुभयो। एज अ निरुता सिंह एउटा व्यक्ति र अभिनेत्रीमा कसरी भनेको कसरी लिनुहुन्छ?
प्लिज, अब हामीले त उहाँको कामको त हामीले कुरा गर्नै मिल्दैन जस्तो लाग्छ होइन। मैले उहाँलाई फर्स्ट टाइम क्याप्टनमा 2019मा उहाँलाई भेट्दाखेरि मेरो त एकदमै फ्यान मोमेन्ट नै थियो। स्पेसली उहाँलाई स्क्रिनमा देख्दाखेरि नै हुन्छ नि, त्यो होल फिल्म हामीले हेऱ्यो, बट then उहाँ आउँदाखेरि अनि बल्ल लाइक हुन्छ नि त्यो लाइट आएको जस्तो फिल भएको थियो मलाई। अनि एकदमै लुकअप टु गर्छु म उहाँलाई। बट then honestly मैले उहाँ जस्तो भनौँ न यति माया गर्ने मान्छे मैले साँच्चीकै नै एकदमै कम मान्छेहरूलाई भेटेको छु होला इन्डस्ट्रीमा। She is always been so sweet होइन, सिन्स डे वानदेखि नै मलाई एकदमै माया गर्छन्छ। अनि अहिले पनि ब्याक स्टेज पनि लाइक हुन्छ नि जे जे कुराहरू भन्छु, I am very grateful for
यता धीरज चाहिँ निरुता म्यामको तपाईँको मेमोरी के छ एज एन एक्टर र अहिले पर्सन पनि देख्नुभयो, कस्तो लाग्यो?
हजुर। हजुर, होइन, भनौँ न, म्यामले भन्नुभएको जस्तो उहाँकै हातबाट मैले बेस्ट डेब्यू एक्टर पाउने मेरो चाहिँ सौभाग्य थियो र सायद उहाँकै हातबाट मैले अवार्ड पाएर I guess म यो लेभलसम्ममा छु।
अरे
सो त्यसको लागि चाहिँ एकदमै हजुर, thank you ma'am. हजुर।
एक्चुली यो फिल्म आज मैले आउने बित्तिकै तपाईँहरूले पनि भन्नुभएको थियो मलाई, हाम्रो कृष्ण भाइ, जिबी भाइले। अनि अब मलाई त्यति उताबाट आएपछि याद होइन, उहाँहरूले यो मुभीको यो गाना यस्तो राम्रो छ, मुभी राम्रो छ तपाईँले पनि भन्नुभएको थियो, दुईजनाले यस्तो राम्रो काम गरेको छ। अनि त्यो भएर हामीले हिजो स्याटरडे प्लानै गरेको थियो, आज यो नभएको भए पनि हिजो हामी हेर्ने प्लान थियो अलरेडी। मैले भने दुइटै मेरो प्यारो मान्छेहरू मलाई मनपर्ने, म अवश्य हेर्छु फिल्म भन्ने सोचेको थिएँ, एक त नेपाली फिल्म हेर्नलाई, तर फेरि मेरो त्यो सुटिङले गर्दाखेरि ठिक थिएन। भरे ठिक्क आज सुरबिन भाइले बोलाइदिनु भयो, thank you so much Surbin भाइ, बोलाइदिनु भयो मलाई यो आजको यस्तो राम्रो मुभी हेर्ने मौका दिनुभयो।
र तपाईँले चाहिँ आफूलाई स्क्रिनमा मिस गर्नु भएको छैन बिग स्क्रिनमा?
एउटा आर्टिस्टको लागि त्योभन्दा ठुलो कुरो के हुन्छ, म हरेक टाइममा आफूलाई मिस गर्छु स्क्रिनमा। त्यो त मेरो एउटा आर्टिस्टको हमेसा नै इच्छा हुन्छ कि स्क्रिनमा मर्नु अघिसम्म पनि स्क्रिनमै आउँ भन्ने। त्यही भएर आज यति पछि ग्याप भएर पनि म सानो सानो के हुन्छ म आइहाल्छु र म अवश्य नै म आफूलाई मिस गर्छु र म अब आफूलाई पनि स्क्रिनमा हेर्न चाहन्छु चाँडै।
सो हजुरलाई पनि हामीले बधाई दिनुपर्छ है, बधाई दिने टाइममा भेट भएको थिएन है, विवाहको लागि congratulation.
हजुर हजुर, thank you thank you thank you thank you thank you.
okay, so त्यो बारेमा पनि अलिकति कुराकानी गरिहालौँ होइन, कस्तो भइरहेछ वैवाहिक जीवन? किनभने धेरै नेपाली जनताहरूलाई जान्न मन लागेको, इच्छा लागेको कुरा पनि हो कि निरुता सिंहको चाहिँ वैवाहिक जीवन चाहिँ कस्तो चलिरहेछ त?
तपाईँहरू सबैको माया आशीर्वाद, त्यसैले गर्दाखेरि म एकदमै राम्रो, एकदमै खुसहाल छु। मेरो वैवाहिक जीवन मैले जस्तो चाहन्थेँ मेरो जीवनसाथी त्यस्तै नै भेट। ढिलो के भन्छ अब ढिलो आयो तर एकदमै राम्रो, एकदम राम्रो
कडायो, ढिलो आयो, कडायो।
आयो।
र कतिले चाहिँ अब यो कुस्मा फिल्म हिट पनि भएपछि अनि गीत हिट भएपछि चाहिँ गेमी र कुस्मा चाहिँ इन रियल लाइफमा नि हुनु पर्यो भनेर आइरहेछ कम्प्लिमेन्ट्सहरू होइन?
दुईजनालाई जोडी भएको कतिको हेर्न चाहनुहुन्छ त?
तपाईँलाई
त्यो त म त एकदमै हेर्न चाहन्छु। कति अब त्यो हेर्नुहोस्, यो भन्ने अब हामीले हेरेर भन्ने अलग्गै हुन्छ, तर आफ्नो पर्सनल लाइफ आफ्नै हुन्छ। त्यो भन्ने हामीले चाहेर दुईजना, म त के भन्न चाहन्छु, दुईजनाको अझै धेरै यस्तो मुभीहरू आओस्, दुईजनाले धेरै मुभीमा सँगसँगै काम गरोस् र हर मुभी सफल भएर जाओस् अनि दुईजनालाई हेरेर हमेसा प्राउड फिल गर्न सकौँ, हाम्रो नेपाली चलचित्र उद्योगको एउटा बेस्ट जोडी भनेर हामीले हेर्न पाऊँ।
मल्लिका, कुस्मा कस्तो लाग्यो अनि निरुता सिंह कस्तो लाग्यो भनिदिनु।
मैले अघि
कुस्मा गेमी।
निरुता सिंह मन पर्यो कि कुस्मा मन पर्यो अब भन्नुहोस् न।
त्यो भन्न मिल्दैन, खुसमा खुसमा हो।
होइन, कहानीको हिसाबले भनिदिएको।
फर्स्ट अफ अल कुस्मा एकदमै मन पऱ्यो मलाई। अनि म एकदमै I was waiting to watch this movie. उपासना र धीरज दुईजनाकै। अनि म्यामलाई पनि मैले अघि नै छिर्ने बित्तिकै देखाएको थिएँ म्यामलाई। अनि के अरे परैबाट कस्तो क्या राम्रो फिल होइन, अनि अगाडि जानु पनि डर लागिरहेको थियो, तर हल्का स्टार स्ट्रक भएर I think उहाँ स्क्रिनमा देखेको भन्दा पनि रियलमा उहाँ अझै ब्युटिफुल लाग्नुभयो, Specially the eyes कस्तो या म चाहिँ अलिकति भयो।
ओहो, thank you.
अनि मुभीको कुरा गर्दाखेरि चाहिँ अब जुन इस्युमा बनेको छ मुभी होइन, जसरी त्यो बेलाको कुराहरूलाई एक्सप्लोर गरेको छ, I think एकदमै ब्युटिफुली एक्सप्लोर गरेको छ। र यो कुराहरू चाहिँ हामी बेला बेलामा बिर्सिरहेको हुन्छौँ, तर त्यो टाइममा जो जो फ्यामिलीहरूले जो जो इन्डिभिजुअली यो कुराहरू फेस गर्नुभयो होइन, त्यो पेन सायद अझै पनि छ होइन, विथ जेनेरेसन पनि यो पास डाउन नै भइरहन्छ होइन। अनि सो त्यो कुरालाई मजाले देखाउनु भएको छ कुस्मा मुभीमा। अनि इच एन्ड एभ्री क्यारेक्टर उपासना यति राम्रो गरेको छ। म त लास्टमा त एकदमै मन नै भारी भइसकेको थियो।
Emotional भए
स्पेसली के भन्छ इन्टरभल पछि चाहिँ सबै पेनहरू एकैचोटि आयो नि त, अनि ला अझै थपिँदैछ अझै थपिँदैछ, अनि एकदमै माया लागेर आयो। उपासना एज कुस्माको लागि नै एकदम माया लाग्यो। अनि धीरजले पनि एकदमै नै राम्रो काम गरेको छ। अनि एन्टायर क्रु सबैजना क्यारेक्टरहरू सबैजना एक्टरहरू एकदमै सबैजनाले मजाले आफ्नो आफ्नो भूमिका एकदमै मजाले पोर्ट्रे गर्नुभएको छ।
आफ्नो आफ्नो भूमिका राम्रो
अनि त्यसले गर्दाखेरि मुभीलाई अझै लाइफ दिएको छ। So I think was a wonderful movie. अनि या एकदमै मजा आयो।
धीरज र उपासनाको केमिस्ट्री चाहिँ कस्तो लाग्यो स्क्रिनमा?
अब त्यो त कुरै गर्नु I think
of स्क्रिनमा
साँच्चै नै।
मुभी हेर्दाखेरि पनि सबैजनाले यति हुटिङ गरिराख्नु भएको थियो।
त्यही त हो त,
बेला बेलामा चाहिँ अलिक डायलग सुन्न गाह्रो भइरहेको थियो, तर त्यो हुटिङ भनेको नै माया हो। सो त्यहीबाट नै
पर्फेक्ट थियो यो क्यारेक्टरको लागि दुईजना एकदम पर्फेक्ट।
या केमिस्ट्री त टप नच।
अब कस्तो तपाईँहरूलाई त के हेरेको हेरै गर्न मन लाग्यो।
क्या मजा आइरहेको छ कि होइन, क्या मजा आइरहेको छ कि
यो यो कास्टलाई लिएर कसैले तपाईँहरूलाई कास्ट गरिदियोस् भन्नेलाई के छ, हामी गर्न सोच्न सक्छौँ?
ओहो, त्यो सबभन्दा खुसीको कुरा, यस्तो यस्तो ट्यालेन्टेड हाम्रो भाइ बहिनीहरूसँग काम गर्न पाएँ भने त के हुनु मेरो त।
हामी अपोजिट।
म्यामसँग काम गर्नु हामी
नै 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 बाप
तपाईँले त अब न्यू जेनेरेसनसँग पनि काम गरिरहनु भएको छ, च्यालेन्जिङ चाहिँ के लाग्छ तपाईँलाई?
म त हमेसा चाहन्छु न्यू जेनेरेसन, किनभने अब हाम्रो टाइम अलग्गै थियो, तर नयाँसँग काम गर्दा आफूलाई अपडेट गर्न पाइन्छ क्या, धेरै कुरा सिक्न पाइन्छ।
अब अनमोलसँगै कति सुहाएको थियो दुईजना, हो कि होइन भन्छु त म पो उभिएको थियो।
अरे
I think she fits with all the generation अनि
अरे
इन्डिया बस्दाखेरि चाहिँ नेपाली फिल्मसहरू कतिको हेर्नुभयो तपाईँले?
हामीलाई नै।
नेपाली फिल्म त हेर्नु त्यस्तै त हो नि, कहाँबाट पाइने, यहाँ आउँदा मात्रै पाइन्छ।
युट्युब।
युट्युबमा त्यो हेऱ्यो भने पनि कति त्यस्तो राम्रो हुँदैन होइन, अब हलमा हेरे जस्तो कहाँ मजा आइन्छ त। फेरि यहाँ आएर आउँदाखेरि चाहिँ सबै अब आएको जति नेपाली फिल्म छ सब हेरेरै जाने हो।
यहाँलाई धेरै धेरै धन्यवाद निरुता म्याम र मल्लिकाज्यूलाई, किनभने हाम्रो पनि गेस्टहरू आउनुहुन्छ, उहाँहरू पनि लिन्छौँ।
Yes sir.
Thank you so much, धेरै धेरै
Thank you.
Thank you, thank you
धन्यवाद।
Thank you.
once again, thank you.
Thank you.